शङ्कर लामिछाने। चारैतिर क्युरियोका वस्तु छन्। छन् मुकुन्दो, छन् पुतली, छन् नयाँलाई पुरानो बनाइराखेका धलोतका बुद्ध, इन्द्र, तारा, शिव पार्वती, खुकुरी, अनेक प्रकारका नेपाली जुत्ता, नेपाली कपडा र रङबिरङका ढुङ्गाहरू कुनै सोकेस बाहिर। शङ्कर लामिछाने चाहिँ काउन्टरमा बसेर आफूलाई हेरिरहेछ र सोचिरहेछ, कुनै ग्राहकले आएर सोध्यो भने उसले आफ्नो मूल्य कति भन्ने। आफ्नो वरिपरि रहेका सबै वस्तुको मूल्य उसले जानिसकेको छ। उसलाई खालि आफ्नो मूल्य थाहा छैन। कसैले अहिलेसम्म उसलाई किन्न पनि त आँट किन गरेन हँ? फेरि ऊ न एन्टिकको श्रेणीमा पर्छ, न पेपरमेसको, न जडाउ गहनाको। हाड मासुको धलौटे एउटा बोल्न सक्ने मूर्ति हो, जसलाई वातावरणले दिनदिनै अक्सिडाइज गरिरहेछ र दिनदिनै ऊ एन्टिक्विटीको खुड्किला उक्लिरहेछ। शङ्कर लामिछानेको एक जुगमा एकपल्ट एक दिन आफ्नो विश्वास थियो र उसका रगतमा नवीनता दौडिन्थ्यो। मैले उसलाई बहुतै नजिकबाट चिनेको छु। उसका जीवनका प्रत्येक मोडमा उसले मतिर हेरेको छ। मैले उसलाई हिम्मत पनि त बधाएको छु। राणाकालीन दरबारी जीवनको चुचुरोमा ऊ उक्लिएको छ, चाकरीको अक्सिजन बिना नै। चाकरी नगर्ने हाकिम 2007 सालभन्दा अघि उसले देखेन। ऊ त्यस बेला भन्थ्यो, म जन्मिनुभन्दा धेरै अघिदेखि पिताले चाकरी गरेका छन्। बाबु बौर शमशेरका दाहिने हात, त्यस्ताको ऊ छोरो अनि भानिज चाहिँ नेपाली राष्ट्रिय काङ्ग्रेसका जन्मदातामध्ये एक नरेन्द्र रेग्मीको। 2003तिर ऊ लुकी लुकी बाबुको खल्तीबाट पुलिसको ग्रुप रिपोर्ट पढ्थ्यो त अर्कातिर काशीबाट काठमाडौँ फर्किँदा काङ्ग्रेसको सदस्यता रसिद र पर्चा बाकसभरि ल्याउँथ्यो। ऊ कहिलेकाहीँ ज्यादै मुड आएको बेला मलाई भन्छ, छाड शङ्कर, के गरियो के गरिएन त्यसको लेखाजोखा नगरौँ, तर मेरो जीवनमा सदा नै अनौठा अनौठा एक अर्काबाट भिन्न प्रकृतिका मानिसको एकसाथ प्रभाव परेको छ। मेरो जीवनका घटनाहरूलाई गति दिने यस्ता दुई रूपे चरित्र नै मानौ मेरो खल्तीका तल्किने मोहरका दुई भाग हुन्। शङ्कर मिलनसार छ। उसको प्रभावमा वा उसको सङ्गतमा परेका मानिसले नरुचाएको देखेको छैन। पछाडि गाली गरे पनि उसले थाहा नपाएको विश्वास मनबाट दिगाएको छैन। ऊ ज्यादै ठट्टाप्रिय छ। आफूलाई नै ऊ ठट्टाको विषय बनाउँछ। के गरोस्, अरूहरू ठट्टा सहने लायकका अब रहेनन्। र यसरी ऊ अरूलाई आनन्दित गर्ने प्रयास गर्छ। मैले यस्ता अनेक अवसर देखेको छु जब ऊ आफ्नो आन्तरिक भावनालाई ठट्टाहरूको आवरणमा छोपिदिन्छ। ऊ आफ्ना मित्रहरूसँग ठट्टा गर्छ र उसँग चाहिँ उसको स्वयंको भाग्य। जोगी, सन्यासी, भिख माग्नेसँग उसलाई साह्रै चिड छ र ऊ हाकिम हुन पुग्दछ त्यस्तो गुठीको। भाग्यले यसरी लेखेको ठट्टा जो 6 वर्ष उसले सह्यो त्यो उसको साह्रै तितो अनुभव छ। श्री 3 सरकार गुठीको बागमतीको अड्डामा बसेर उसले 6 वर्षमा पानी बगेको लहर गनिरह्यो। एक दिन ज्यादै निनाउरो देखिन्थ्यो र मैले उसँग सोधेथेँ, के सोचिरहेछस्? आफैलाई सडकमा हिँडिरहेको देखिरहेको छु, बोलु बोलु लाग्छ। त्यस शङ्करले मलाई नचिनेको जस्तो व्यवहार गर्छ। किन? ऊ भविष्यको शङ्कर, म वर्तमानको। हाम्रो काल मिल्दैन, हाम्रो सोचाइको स्तर पनि भिन्न छ। त्यो भविष्यको शङ्कर, आजको शङ्कर, त्यो भूतको शङ्करभन्दा निश्चय पनि निकै फरक छ। मैले दुवैलाई चिनेको छु र दुवैको मर्म मलाई थाहा पनि छ। ऊ जो आफूलाई यसरी आफैबाट अलग्ग छुट्याएर समय र कालको आँखी झ्यालबाट जसरी हेर्न सक्छ, यही नै सायद उसको ठुलो गुण वा अवगुण हो। पिताको लासलाई पानीमा तेर्साएर उसले सर्वप्रथम आफ्नो व्यक्तित्व चिरिएको देखेको थियो रे। एकाएक अर्को एक शङ्कर, सायद त्यो म नै होला, मलाई भने सम्झना धमिलो छ। कालको परिधि नाघेर भातगाउँको त्यो हनुमन्ते पुलमा उभिन पुगेथ्यो र त्यो पुलको शङ्करले मैले पुलको र लासको दूरी ठिकसँग पहिल्याउन ढुङ्गाका फक्लेटा गनेथेँ। आज जब ऊ त्यस पुलमा पुग्छ, ऊ आफ्नो त्यो पुरानो अवस्थालाई राम्ररी चिन्छ। यो जो 12-14 वर्षको समय बित्यो त्यो मानव कुनै चिज होइन। यो समय त्यो समयमा बिलाउन जान्छ। ऊ त भन्छ आफ्नो निम्ति आफूलाई हेर्न उसलाई ऐना चाहिँदैन रे। उसका आँखा 4 डाइमेन्सनल गुणले युक्त छन्। ऊ आफूलाई मनले रुचाएको स्वरूपको स्वरूपमा ट्युनिङ गर्न सक्छ रे। यो जो तिमिक्क कसिएर ऊ हिँड्न खोज्छ, यो त अरूको निमित्त रे। सुब्बाको जागिर खाएको बेला उसले धाक्रे शङ्करको निर्माण गरिसकेको थियो। पिता बिरामी हुँदा उसले पिताको मृत्यु र त्यसपछि आफ्नो जीवनको फिल्म स्पष्ट बनाइसकेको थियो। यही कारण हो सायद प्रत्येक पल्टको तस्बिर बनाइमा उसले वास्तविक दुःखको अंश पनि भोगिसकेको थियो र घटना हुनु अघि नै जो घटनाबाट हुने दुःख हो त्यो भोगिसकेकाले उसलाई आफ्नै पिताको मृत्युले पनि देखिने गरी छोएन। यो उसको आफूप्रतिको अनुसन्धान हो। यसैको आधारमा ऊ भन्छ यसमा फिल्म निर्माण गर्न चाहिने सबै गुण छ। ऊ राम्रो लेखक, कवि, संवादकार, नायक, निर्देशक र प्रस्तुतकर्ता सबै हो। सिर्फ उसलाई कुनै एक बुद्धुको पैसा र रेस्पोन्सिभ अडियन्स आवश्यकता छ। आजको यो क्युरियो पसल, त्योभन्दा अघि अरू केही गरौँ। ऊ लेखक कसरी बन्यो? प्रेमपत्र लेखेर, आफ्नो निमित्त, अर्काको निमित्त। आफूले पनि कम प्रेम गरिन। प्रत्येकपल्ट हरेक प्रेमको दुखान्त हुनुअघि ममा उति नै सिन्सियरिटी थियो, अन्तमा उति नै निराशा, अर्काको प्रारम्भमा उति नै विश्वास र भरोसा।
सायद प्रत्येकपल्ट प्रेम गर्ने शङ्कर भिन्दा भिन्दै हो। सायद म एउटा कहानी सङ्ग्रह हुँ। र विभिन्न चरित्रका केटीहरूका विभिन्न प्रतिक्रिया र विभिन्न स्तरबाट उसले आफ्नो लेखाइमा विभिन्नता ल्याउन सक्यो। उसले मान्छेको अनुहारै नदेखि पनि रियल सर ऊ यसैलाई मान्छ। यसै गरी उसको मोरालिटीको व्याख्या पनि कोल्टे फर्कँदा फर्कँदा खिएर शालिग्राम भइसक्यो। ऊ भन्छ, शालिग्रामलाई या त तिमी विश्वास साथ सुनभित्र छ भनी पुज या त फोड। फोडेमा सुन भेट्टाउन पनि सकिन्छ, नभेटाउन पनि। नभेटाएमा तिम्रो शङ्का बलियो मात्र हुन्छ र भेटाएमा तिमी शालिग्राम गुमाइसकेका हुन्छौ। र पुज्ने कुरा चाहिँ उसले छाडिसक्यो। अझ सच्चासँग भन्ने हो भने थालेकै छैन। केटाकेटीमै जातपातको यस्तो भुमरीमा ऊ पर्यो। आफ्नो पिताले छोइएमा खान्छन् खाँदैन भन्ने उसलाई एक फेर समाधान गर्नु परेको थियो रे। यस निम्ति उसले त्यो झन्झटबाट अवकाश नै लिएको छ। ऊ भन्छ, प्रजातन्त्र नेपालको माटोमा सुहाएन रे, तर उसको व्यक्तिगत जीवनमा निश्चय पनि उसलाई सबले फाइदा नै गर्यो। शङ्कर बाजेबाट शङ्कर ज्यूमा परिणत हुँदा उसलाई नेपालको क्रान्तिले निश्चय पनि व्यक्तिगत रूपमा एक then थियो। एक दिन मैले उसलाई सोधेँ, शङ्कर, दिलले भन् त, तँलाई जीवनमा सबभन्दा गाह्रो के लाग्यो? आफ्नो जीवनबाट पिताको व्यक्तित्व हटाउने कार्य। अब तैँ हेर्न, जो पनि मलाई हरिहर सुब्बाको छोरो भन्ने, मेरो आफ्नो मानव नाम छैन, शरीर छैन, काम छैन, उल्टो हत्केला मानिसको निधारमा छुवाइदिने र त्यसरी धोक दिँदा म आफूलाई उसका आँखाले देख्थेँ। के देख्थेँ थाहा छ? मानौ मैले मरिसकेको पिताको मुकुन्डो लगाइराखेको छु। छोराका निमित्त बाबुको आफू पर परेको व्यक्तित्वको जुन छाप छ र जसलाई आफूले भन्दा अरूले देखिदिन्छन्, त्यसको श्राद्ध गर्नु नै जीवनमा सायद सबैभन्दा अनिवार्य र दुःखपूर्ण कार्य हो, कमसेकम अहिलेसम्म। कहिलेकाहीँ हामी दुईजना मात्र बसेको बेला ऊ एकपटक सडकमा मानिसको अनुहारबाट उसको भावनाको काल्पनिक चित्र सुनाइरहन्छ। यसरी हामी दुईजना घन्टौँ घन्टौँ बिताउन सक्छौँ अथवा फेरि ऊ जीवनका अनेक अनौठा अनौठा घटना सुनाइरहन्छ। खास गरी कलमको माध्यमबाट पाएको उसको अनुभव ज्यादै चाखलाग्दो छ। बाँसको कलमदेखि लिएर उसले सेफर्सबाटसम्म लेख्यो, त्यत्तिकै विषयवस्तुमा विभिन्नता साथ। फेरि कहिले उसले अरूको हात समातेर लेखाइदियो, कहिले अरूले उसको हात समातेर लेखाए। होइन शङ्कर, तँलाई लेख्न सबभन्दा मनपर्ने के छ? केस मेमो। मन नपर्ने चाहिँ नव वर्षको शुभकामनाको कविता। हेर्न, जनसेवा जलेर कमसेकम एक फाइदा भयो मलाई। जनसेवाको निमित्त वार्षिक शुभकामना कविता लेख्नु परेन। मानिसको विट देखेर छक्क पर्छन्। उसले आफूमा भएको विट कसरी सँगाल्न सक्यो, यसको चर्चा ऊ मलाई भन्छ। यो सब उसका मित्रहरूको कृपा हो। ऊ मानव असोर्टेड बिस्किटको टिन हो। उसमा बट्टामा अनेक थरीले बास पाएका छन् र जीवनका बितेका समयमा जुन अनेकताबाट ऊ अगाडि बढ्यो र जुन अनेकता उसले चिन्न सक्यो, त्यसको सामूहिक सम्झनालाई नै ऊ विट भन्छ। र उसले एउटा कुरा असाध्यै जानेको छ, कोसित कस्तो कुरा गर्नु। त्यस्तै कुरा गर्दा अलि नपुग मात्राको भान दिएर शङ्कर र अज्ञानताको मसला छर्केर ऊ श्रोतालाई वक्तामा परिणत गर्न सक्छ। श्रोता जब वक्ता हुने मौका आउँछ, उसले नयाँ श्रोतालाई आत्मीय रूपले स्वीकार गर्दछ। सायद यो नेपालीको राष्ट्रिय चरित्र हो। अन्य राष्ट्रका मानिससँग मेरो त्यति नजिकको सम्पर्क भइसकेको छैन। आफ्नै स्वजातीय भने एकान्तमा कान फुक्न खुब जान्दछन्। यसरी शङ्करको मुटुमा उसले आफ्नो प्यार, जय विजय, कमजोरी र बेवकुफी पोख्न थाल्छ। त्यही कमजोरीलाई आफ्नो बट्टामा आफ्नो नाम दिएर शङ्कर अरूको आनन्दको निमित्त प्रस्तुत गरिदिन्छ। अरूहरू आफ्नै उपजलाई शङ्करको भनी दङ्ग पर्छन् र ऊ चाहिँ मलाई हाँसेर भन्छ, मेरो केही छैन बन्धु, म त वर्तमान नेपालको बाँचिरहेको नमुना मात्र हो, स्याम्पल साइज। यो जो शङ्करले मलाई रहस्य एक खोल्यो, यो कहीँ मेरै आफ्नै स्वयंको रहस्य त होइन। उसको अनुहार हेरौँ, एउटा तलक छ आँखामा र त्यस तलकमा खिसीपनको छाया देख्छु। यो चाहिँ बट्टामा कसको उपज हो म बुझ्दिनँ। शङ्करको यही बानी उसको साथी भीमदर्शन रोकालाई मन पर्दैन। ऊ तुरन्त गम्भीर भइदिन्छ र भन्छ, भाइ शङ्कर, जीवनमा सिन्स्यारिटी चाहिन्छ। सिन्स्यारिटीको जरुरत तेरो कवितालाई पनि छ। जबसम्म कवि र उसको उपज कवितामा सिन्स्यारिटी। शङ्कर बीचमै हाँसोले रोकालाई छेकिदिन्छ, भन्छ, कविता र सिन्स्यारिटी एउटैमा समावेश गर्ने? कविता भनेकै फिलिङ हो, मम्मी हो। एउटा बिति नसकी अर्कोको जन्म हुँदैन। यो यसो भनौँ, एउटालाई परिष्कार छाँटकाट अरू विरूप नगरी अर्कोको जन्म कहाँ सम्भव छ र? अथवा तँलाई अझ प्रष्टसँग बुझाउने हो भने रोका, फिलिङ्स एउटी कुमारी कन्या, कविता चाहिँ पतिको समागममा परिसकेकी नारी। त भन्छस् दुईटा एउटै हुन्, म भन्छु फरक छन्। मेरो कुरा बुझ्नलाई छिटो बिहे गर रोका। र रोकाले कुरा मानि पनि हाल्यो र त्यसैले रोका आजकल सिन्स्यारिटीको कुरा पटक्क गर्दैन। सायद उसको विचार बदलिएको छैन होला, बरु उसले शङ्करसँग कुरा गर्नु नै फजुल ठान्यो होला। रोकालाई बुझाउन खोज्छ ऊ, मलाई लटपट गरे जस्तै र भन्छ ऊ, इनसिन्सियर त होइन, बरु सिन्स्यारिटीमा भने उसलाई विश्वास छैन रे। कस्तो अचम्मको कुरा गर्छ। ऊ मान्छे पनि त्यस्तै छ, बाहुन कुलमा जन्मियो, एउटा पनि बाहुन साथी छैनन् उसका। हुँदाहुँदा स्वास्नी पनि अब्राह्मणी नै छ।
के त साँच्चै उसले बाहुनहरूसँग मित्रता नै गर्न खोजेन? होइन, बाहुनसँग मित्रता जोड्यो। उनको अलि नजिक पुग्न खोज्यो। ती नेता बनिदिन्छन् र बाहुन बाहुन हुन्जेल सही सक्न लाग्छ। नेता भइसकेपछि त कमसेकम ती मित्र बन्ने लायक रहँदैनन्। यहाँनिर शङ्करको एकजना ब्राह्मण मित्रबाट, नेताबाट, परिचितबाट, धाक्रेबाट, जागिरेबाट, अपरिचितबाट, खोसुवाबाट, धाक्रेबाट मित्र हुन आएका व्यक्तिको एक वार्ताको सम्झना शङ्करले झ्वास्स दिलायो। भनिदिइहालौँ, जनसेवा भर्खर जलेको थियो, त्यसको धुवाँ नसेलाएकै बिहान उहाँ पाल्नुहुन्छ। साह्रै खेदजनक काण्ड भयो। भाषा विचार गर्नुहोस् है। त्यस्तो त नेपालीले विश्व इतिहासमा पढेको छैन। राष्ट्रिय गौरवपूर्ण इतिहासको यो साह्रै लज्जाजनक दुर्घटना भयो। म तपाईँको हितैषी। शङ्करको टाउको हल्लन्छ, स्वाभाविक पनि हो, तर टाउको हल्लाइमा यो भान हुन्छ मलाई, मानौ ऊ गर्दन पड्काउने प्रयास गरिरहेछ। दयाराजीलाई त के छ र? ज्यू, अब केही छैन। उहाँ त अर्को केही व्यवसायको आशय समातिहाल्नुहुनेछ। भुवनेश्वरजीलाई पनि केही छैन। ज्यू, उहाँलाई पनि त अब केही छैन। जे छ त्यो त तपाईँलाई पर्यो। त्यस्तो राम्रो जागिर त्यागेर यहाँ केही होला कि मित्रवर्गको साथ मिलेर काम गर्दा भन्ने सोची यता पाल्नुभयो। यता पनि दशा लाग्यो। यहाँको बारेमा सोच्दा साह्रै दुःख लाग्नु त जसलाई पनि स्वाभाविकै हो। त्यसमाथि पनि म यहाँको मित्र, ज्यू, कैयन पटके मित्र। उसमाथि पनि एक अकिञ्चन ब्राह्मण। मानौ ब्राह्मण हुनु नै मित्रताको सर्टिफिकेट हो। यहाँलाई थाहा छ, ब्राह्मण सम्पूर्ण जातिको मुटु नौनीले बनेको हुन्छ, मुखमा पनि नौनी हुन्छ। हामी कसैको सुन्नुभयो, तपाईँलाई कति झर्को लाग्यो। शङ्करले ब्राह्मण पुराण यसरी समाप्त गरेछ। ठिक भन्नुभयो, मुटु हाम्रो नौनीको हुन्छ। यो मैले झन्डै बिर्सेको। अब यहाँको राय बमोजिम भोलि नै एउटा पाउरोटी आसानी अर्थात् जजमान खोज्छु। उसलाई अलिअलि तताएर आफ्नो मुटुको टुक्रा दलिदिए त पुगिहाल्छ। हगि? यहाँ केही धन्दा सुर्ता नमान्नुहोस्, पाल्नुहोस् है त। बिचराले त्यस दिन चिया पनि पाएनन् क्यारे। त शङ्कर, के त तैँले साँच्ची नै अब जीवनभर क्युरियोकै काम गर्ने भइस्? ह्या बुद्धु, मैले पनि त्यसो सोध्ने, तैँले पनि त्यसो सोध्ने, तँलाई थाहा छैन र? आ चुप लाग, ग्राहक आयो, ले मलाई त्यो भकुन्डो लाउन they. Lights on, camera start, action. Good evening ma'am. Good evening sir. What can I do for you? Camera to move to close up of Shankar's face to heighten his vibrating smile. Cut. Light off. How's that? Lights okay. Sound okay. Camera okay. र शङ्कर लामिछाने आफैद्वारा निर्मित निर्देशित मुभी फिल्ममा ओर्लन्छ र शङ्कर लामिछाने मात्र एक दर्शक छ जो सधैँ हेरिरहन्छ आफ्नै अभिनयको सफलता या असफलता।